Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले पत्रकार डेकेन्द्र थापाको हत्याका अभियुक्तद्वारा थापालाई जिउँदै गाडेको खुलासा, छानबिनमा अवरोध नगर्न नेपाल पत्रकार महासंघको आग्रह, कोइराला विरुद्ध एमालेलाई फकाउँदै एकीकृत माओवादी, सरकार विस्तारमा संवैधानिक बाधा रहेको राष्ट्रपतिको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पत्रकारलाई जिउँदै गाडेको स्वीकार शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सशस्त्र द्वन्द्वकालमा माओवादीले अपहरणपछि पत्रकार डेकेन्द्र राज थापालाई जिउँदै गाडेर हत्या गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको छ। द्वारी स्थित नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालय कक्षा कोठाको तेस्रो बिममा झुन्ड्याएर लौरी र सिस्नु पानीले 2 दिनसम्म यातना दिँदा पनि नमरेपछि जिउँदै गाडिएको शनिबार मात्र पक्राउ परेका 5 जना अभियुक्तले बताएका छन्। हत्याकाण्डका एक अभियुक्त लक्ष्मीराम घरतीले प्रहरी र सरकारी वकिल समक्ष भनेका छन्, नाडी सुस्त चलेपछि गाड्न भनी मैले नै खाल्डो खने, गाड्दा ऊ डेकेन्द्र जिउँदै थियो, 9 जनाले गाडेका हौं। द्वारी गाविस 1 का 45 वर्षीय घरतीले बयानमा हत्याको वास्तविकता बताउन आफू पहिलेदेखि आतुर भएको बताएका छन्। द्वारीमै बसेको माओवादी जिल्ला कमिटी बैठकले डेकेन्द्रलाई यातना दिएर छानबिन गर्न निर्देशन दिएको उनले बताए। जिल्ला हेडक्वार्टरको नीति बमोजिम कुटपिट गरी बेहोस बनाएपछि गाडेका हौं। घरतीले सरकारी वकिल डम्बर काफ्ले समक्ष भने, गाड्नु अघि स्कुल छेउको मेरो घरमा डेकेन्द्रले पानी भनेर कराएपछि मैले पानी खुवाए। हत्यामा संलग्न भए पनि डेकेन्द्रको आत्माले चिर शान्ति पाउन आफू सजाय भोग्न तयार रहेको घरतीको भनाइ छ। छानबिनमा अवरोध नगर महासंघ शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाल पत्रकार महासंघले डेकेन्द्र थापाको हत्या अभियोगमा दैलेखमा पक्राउ परेका अभियुक्तहरूमाथि अनुसन्धान र अभियोजन प्रक्रियामा अवरोध नगर्न भनेको छ। सत्तारूढ एकीकृत माओवादी र नेकपा माओवादीले अभियुक्तहरूलाई उन्मुक्ति दिन दबाब दिएको समाचार सार्वजनिक भइरहेका बेला महासंघले अनुसन्धानमा सहयोग पुर्याउन र अपराधमा संलग्नहरूलाई कानूनी कारवाहीका लागि मद्दत गर्न अपील गरेको छ। सरकार विस्तारमा संवैधानिक बाधा शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रपति रामवरण यादवले कामचलाउ हैसियतमा रहेको बाबुराम भट्टराई नेतृत्व सरकार विस्तार गर्न संविधानले नदिने जनाएका छन्। सहमतिको सरकार गठनका लागि अन्तरिम संविधान धारा 38 अनुसार प्रक्रिया अघि बढिसकेको स्मरण गराउँदै राष्ट्रपति यादवले कामचलाउ सरकार विस्तार गरेर मन्त्रीहरूलाई शपथ गराउन नमिल्ने स्पष्ट पारेका हुन्। सहमतिको सरकार गठनका लागि दलहरूलाई शनिबार आठौं पटक समय दिएका राष्ट्रपतिले आइतबार मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्से, माले महासचिव सीपी मैनाली, राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसी, नेकपा संयुक्तका नेता चन्द्रदेव जोशीसँग छलफल गरेका हुन्। सोही पत्रिकाले तत्काल शान्तिपूर्ण आन्दोलन माओवादी अध्यक्ष वैद्य शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कोइराला विरुद्ध एमालेलाई फकाउँदै माओवादी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारले सहमतिको सरकारका लागि सुशील कोइरालाको विकल्प खोज्ने नेकपा एमालेसँग प्रस्ताव गरेको छ। राष्ट्रिय सहमतिको सरकार बनाउन वर्तमान सरकार बाधक नभएको र यदि सहमति हुन्छ भने बाटो खुल्ला गर्न तयार रहेको भन्दै एकीकृत माओवादीका उपाध्यक्ष एवं उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले सरकार र पार्टीका तर्फबाट सो प्रस्ताव गर्नुभएको छ। सुशील कोइरालाको पक्षमा रहेका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई उहाँकै निवास कोटेश्वरमा पुगी उपप्रधानमन्त्री श्रेष्ठले कोइरालालाई समर्थन गर्न नसकिने र उहाँको पक्षमा सहमति हुने सम्भावना नभएकाले सहमतिका लागि कोइरालाको विकल्प खोज्न आग्रह गर्नुभएको हो। सोही पत्रिकाले विद्यार्थी नभएपछि 18 विद्यालय बन्द, आइतबार वर्षकै सबैभन्दा बढी चिसो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारी कार्यालयको विद्युत लाइन काटिने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि विद्युत महसुल नतिर्ने सरकारी कार्यालयको विद्युत लाइन काट्ने भएको छ। प्राधिकरणले एक हप्ताभित्र महसुल नबुझाए लाइन काट्ने जानकारी सरकारी कार्यालयहरूलाई दिइसकेको छ। महाप्रबन्धक श्रेष्ठले सरकारी कार्यालयको लाइन काट्नु आगामी हप्ताबाट सुरु गरिने जानकारी दिए। काठमाडौँ उपत्यकामा रहेका 130 सरकारी कार्यालयसँग प्राधिकरणले बक्यौता महसुल गर्न सकेको छैन। काठमाडौँ उपत्यकाभित्रका 130 वटा कार्यालयलाई विद्युत बक्यौता रकम तत्कालै तिर्न भनेको र नतिरे विद्युत लाइन काटिनेछ उनले भने। 4 करोड रकम असुली शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाल विद्युत प्राधिकरणले 2 हप्ताभित्रै 4 करोड 52 लाख रुपैयाँ महसुल बक्यौता असुली गरेको छ। यस अवधिमा प्राधिकरणले तोकिएको समयमा विद्युत महसुल नतिर्ने 4750 ग्राहकको लाइन काटेको छ। मुख्य सचिव एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष लीलामणि पौडेलले बक्यौता असुली कडाई गर्न निर्देशन दिएका छन्। मिटर रिडिङ भएको 60औं दिनसम्म पनि महसुल नबुझाउने ग्राहकको लाइन प्राधिकरणले बिना सूचना जुनसुकै समयमा पनि काट्न सक्ने व्यवस्था छ। महसुल सम्बन्धित ग्राहकबाट सरकारी बाँकी सरह असुल उपर गर्ने व्यवस्था छ। भक्तपुरमा आगलागी 3 आमा छोरीको मृत्यु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सूर्यमणिको एक घरमा आगलागी हुँदा परिवारका 3 जनाको मृत्यु भएको छ। सूर्यमणि स्थित पूर्णबहादुर प्रजापतिको घरमा शनिबार राति आगलागी भएको हो। मृत्यु हुनेमा पूर्णबहादुरकी पत्नी 64 वर्षीय लक्ष्मी केसरी, उनका छोरीहरू 29 वर्षीय पार्वती र 27 वर्षीय सजना छन्। आगलागीमा पनि पूर्णबहादुर र उनको कान्छी छोरी र 24 वर्षीय सिर्जना घाइते भएका छन्। उनीहरूको भक्तपुर अस्पतालमा उपचार भइरहेको छ। पार्वती गार्मेन्टमा काम गर्थिन् भने सजना ख्वप कलेजकी छात्र थिइन्। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख प्रहरी उपरीक्षक दिलीप चौधरीले पूर्णबहादुरको घरको तेस्रो तलाबाट आगलागी सुरु भएको बताए। सोही पत्रिकाले ठूलो परिणाममा चिरुको रौ बरामद शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लामा गिरफ्तारीको सर्वत्र विरोध, नेपाली सेनाद्वारा दुःख व्यक्त शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाली सेनाका बहालवाला महासेनानी कुमार लामालाई बेलायत सरकारले गरेको गिरफ्तारीप्रति नेपाली सेनाले दुःख प्रकट गरेको छ भने नेपालको सार्वभौम सत्तामाथिको आक्रमण भएको टिप्पणी गर्दै सर्वत्र विरोध भएको छ। महासेनानी लामालाई बेलायतको सक्सेसमा गत बिहिबार पक्राउ गरिएको पछि नेपाली सेनाले दुःख व्यक्त गरेको हो। सैनिक जनसम्पर्क निर्देशनालयले महासेनानी लामा राष्ट्रसंघीय मिसन अन्तर्गत सिनियर मिलिटरी लियाजन अफिसरको नियुक्तिमा दक्षिण सुडानमा कार्यरत रहेको जनाउँदै उक्त मिसनका साथै जंगी अड्डाबाट यही पुस 2 देखि पुस 22 गतेसम्म बिदा स्वीकृत गराई औपचारिक कागज पत्रका साथ बेलायत जानुभएको जनाएको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.